हेलो हेलो नमस्ते। आज चाहिँ हामी टौदह घुम्नेछौँ। टौदह चाहिँ ठ्याक्क यतापट्टि जानुभयो भने चाहिँ दक्षिणकाली पुग्नुहुन्छ है। अनि ठ्याक्क यसको अपोजिट साइड यता चाहिँ हाम्रो बल्खु हुँदै अब टौदह श्री कर्कोट नागराज नागरानी वासस्थान टौदह हामी घुम्नेछौँ। अब हामी भित्र जाँदैछौँ। अब भित्र के के रहेछ हामी हेर्नेछौँ। यतापट्टि चाहिँ एकदम राम्रो छ र बच्चाहरू खेल्ने ठाउँ पनि छ यतापट्टि चाहिँ है, बच्चाहरू खेल्ने ठाउँ छ टक्क। अब हामी चाहिँ अलि भित्र नै जानेछौँ। हामी भित्र नै प्रवेश गरिसकेका छौँ। अब हामी टौदह हेर्नतिर लाग्नेछौँ है। यहाँ टौदहको विशेषता भनेको चाहिँ एकदम धेरै माछा, अनि त्यसपछि आएर हाँसहरू, अनि त्यसपछि आएर चराचुरुङ्गीहरू हेर्ने त भइहाल्यो। अहिले हामी माछा देख्दैछौँ, एउटा रेड माछा परदेखि आइरहेछ है। माछाहरू चाहिँ टन्नै छ। चारा चाहिँ बाहिर अथवा भित्र पनि किन्न पाइँदो रहेछ माछाको चारा। चारा चाहिँ तपाईँ जहाँ फाल्नुहोस् माछा आइहाल्छ। टक्क अब हेर्दैछौँ माछा कति आउँदो रहेछ माछा। माछा आइरहेछ है। एकदम हुल आइसक्यो माछा, रेड माछा, त्यसपछि येल्लो माछा, त्यसपछि ब्ल्याक माछा। हाँसहरू पनि देखिरहेको छ, तिनवटा हाँसहरू। यो चाहिँ राजा हाँस होला पक्कै पनि। अगाडि बढौँ, हामी अगाडि बढिरहेको छौँ। टौदह चाहिँ एकदम दामी के है। वरिपरि चाहिँ टक्क हरियाली है, अलि ठिक्क ठिक्कको पहाडहरू पनि राम्रो, आनन्द आउने। जे होस् घुम्दा चाहिँ तपाईँलाई आनन्द आउँछ क्या है। के टेन्सनहरू छ भने अनि त्यसपछि आएर दिमाग चाहिँ ह्याङ भइरहेको छ भने चाहिँ आउनु भएर घुम्नु हुँदा हुन्छ है। अगाडि चाहिँ हामी देखिरहेको छौँ नागको प्रतिमा। नागराज चाहिँ कर्कोट महाराज नागराज हुनुहुन्छ। अब हामी हेर्दैछौँ, नाग हेर्दैछौँ। टौदह भनेपछि नागस्थान, नागको वासस्थान, कर्कोट महाराज नागको वासस्थान। ठ्याक्क पाँचवटा मुख भएको नाग हुनुहुन्छ र एउटा सानो शिवलिङ्ग पनि देखिरहेको छ हामी। नागराज की जय होस्। अब हामी अगाडि बढ्दैछौँ। अघि चाहिँ बब्बालै पानी परिरहेको थियो, एक ताल चाहिँ झर्र झर्के पानी परिरहेको थियो है। अहिले चाहिँ पानी रोकिसकेको अवस्था छ। अनि त्यही भएर पनि अलिकति पानी नै अलिकति धमिलो भएको हो कि है, त्यस्तै लागिरहेछ। सायद पानी चाहिँ यस्तो हुन्छ अरे, यहाँ दाइहरूले भन्नुभएको है, यो पानी चाहिँ स्वरूप चेन्ज गर्नुहुन्छ अरे, शक्ति नै भएर होला सायद है। अहिले चाहिँ अलिक ब्ल्याक ब्ल्याक देखिरहेछौँ। अगाडि बढिरहेछौँ हामी टक्क। आज बिदाको दिन भएर पनि मान्छेहरू चाहिँ अलिक टनाटन नै आउनु हुँदो रहेछ। शनिबार चाहिँ विशेष गरी अलि सानोतिनो मेला जस्तै लाग्ने हुँदो रहेछ यहाँ। शनिबार अलि बिदाको दिन पनि भएर होला। राम्रो मान्छेहरू, राम्रो ठाउँ, राम्रो माइन्ड, एकदम आनन्द भइरहेछ। जे होस् घुमिरहेछौँ। हेलो रिन्जेन, रिन्जेन घुमिरहेछ, म पनि घुमिरहेको छु। हामी घुम्दैछौँ, माछा हेर्दैछौँ। माछा चाहिँ तपाईँ दाना जता फाल्नुहोस् माछा हाजिर आइरहेछ। अगाडिहरू चाहिँ तपाईँको केही प्रोग्रामहरू गर्नु पऱ्यो भने यताउता है, त्यहाँ ठ्याक्क ब्याङ्क्वेटहरू अगाडि त्यो झिमिक झिमिक बत्ती बलिरहेको चाहिँ ब्याङ्क्वेटहरू हो। हामी अगाडि बढिरहेछौँ, घुम्दैछौँ। Let's see, हेरौँ अब के के छ टौदहमा, हेर्दै जान्छौँ, तपाईँहरूलाई देखाउँदै जान्छौँ। अनि त्यसपछि आएर यहाँ चाहिँ छ नि, एकदम चराहरू चाहिँ त्यो बिचमा एउटा देखिरहनु भएको छ नि, हो त्यहाँ चाहिँ चराहरू चाहिँ विभिन्न किसिमका चराहरू, लोपन्मुख चराहरू चाहिँ विभिन्न देशहरूबाट है, यो स्पेसली साइबेरियाहरूबाट हिउँदोमा चाहिँ साइबेरियाबाट आउने होइन, त्यसपछि बस्ने, बच्चा सच्चा कोराल्ने, अनि त्यसपछि आएर जब बर्खा लाग्छ नि उहाँहरू चाहिँ चराहरू चाहिँ आफ्नो वासस्थान फर्किने गर्दो रहेछ है। यहाँ चराहरू पनि निकै किसिमका चराहरू टन्नै पाइन्छ चराहरू पनि। कागहरू चाहिँ उडिरहेछ है। यहाँको काग, बकुला, अनि त्यसपछि आएर भँगेराहरू चाहिँ यहाँको लोकल स्थानीय नै भइहाल्यो। अरू चराहरू चाहिँ उताबाट आउने, केही क्षण बस्ने, टाइम बिताउने, अनि त्यसपछि जाने गर्दो रहेछ। ताल चाहिँ तपाईँको लगभग तालको चाहिँ छ नि आठवटा चाहिँ कुनाहरू छन् रे है। आठवटा कुनाहरू मैले पनि देखिरहेको छु। तर हरेक ठाउँबाट हेर्नुहुँदा छ नि एउटा न एउटा कुना चाहिँ मिसिङ भइरहेको हुन्छ। आठमा आठै कुना चाहिँ तपाईँ देख्न सक्नुहुन्न। यहाँको बनावट है, यहाँको भूसंरचना चाहिँ यस्तै नै छ ठ्याक्क। एकैताल सबै कुनाहरू नदेखिने। माछाहरू चाहिँ टन्नै छ। हामी गइरहेको छौँ है। टक्क माछा चाहिँ तपाईँ जता फाल्नुहोस् चारा है, खानेकुरा, त्यता आइहाल्छ, टनाटन छ माछा चाहिँ। त्यसपछि आएर आठवटा कुनामा तपाईँ एउटा होइन एउटा कुना चाहिँ मिसिङ हुन्छ अरे। चारैतिरबाट चाहिँ है कि माथिबाट ड्रोन उडाएर हेर्नु पऱ्यो ठ्याक्क देख्नलाई है। तर तपाईँ समतल त्यो जमिनमा हिँड्नुहोस्, काहीँ न काहीँ एउटा चाहिँ मिसिङ भइरहेको हुन्छ कुनाहरू चाहिँ। हामी घुमिरहेछौँ, गइरहेछौँ टौदह, आनन्द आनन्द छ, पानी छ अहिले, अलि मौसम पनि अलिक चिसो चिसो छ, टक्क आनन्द छ जे होस्। टौदह आउनु हुनको लागि चाहिँ बल्खुबाट लगभग 5+ किलोमिटर र यताबाट रिङ रोडतिर हुनुहुन्छ भने ठ्याक्क मेडिसिटी हस्पिटल हुँदै तपाईँको ठ्याक्क त्यो के भन्छ सुक्खा बन्दरगाह झर्दै चाहिँ आउनु हुँदा चाहिँ राम्रो हुन्छ है। बाटो पनि एकदम क्लियर राम्रो छ। अनि त्यसपछि आएर तपाईँ दक्षिणकालीतिर हुनुहुन्छ भने त ठ्याक्क दक्षिणकाली र बल्खुको बिचमा टौदह पर्छ नै। रमाइलो छ, एकदम रमाइलो छ, एकदम ऐतिहासिक ठाउँ है। हामी टौदह घुमि नै रहेको छौँ है। यो खाजाहरू चाहिँ भित्रै पनि पाइँदो रहेछ। यो पानीपुरीहरू, चटपटहरू, पानीहरू, सुक्खा रोटीहरू चाहिँ भित्रै पनि पाइँदो रहेछ है। अलि हेभी खानुहुन्छ भने यो फोहोर फाल्ने ठाउँ हो। यो ठ्याक्क हाम्रो यो टौदहको दहको बाहिरपट्टि चाहिँ राम्रो रेस्टुरेन्ट छ, जे खानुहुन्छ पाउनुहुन्छ। घुमिरहेको छौँ। बिचमा, धेरै बिचमा त होइन है, रुखहरू छ, त्यहाँ चाहिँ बकुलहरू बसिरहेछ, चराहरू चाहिँ टक्क त्यहाँ बस्दो रहेछ। अनि त्यसपछि आएर यहाँको चराहरू, त्यसपछि हाँसहरूले चाहिँ यहाँको माछा खाँदैन रे। अनि सुन्नु न सुन्नु है, यहाँको चाहिँ तपाईँहरू माछा छ नि, माछा चाहिँ मान्छेहरूले पनि खानुहुन्न है। के गरी माछा अथवा यो तालको चाहिँ ढुङ्गा हुन्छ, के चिज हुन्छ चाहिँ तपाईँले घरमा लानुभयो अथवा कतै लानुभयो भने राति सपनामा हुन्छ कि विपनामा हुन्छ कि कतिखेर हुन्छ है, नागहरू चाहिँ आउनुहुन्छ अरे है, सर्पहरू आउनुहुन्छ अरे, तपाईँलाई चाहिँ त्यो रिभेन्ज लिन खोज्नुहुन्छ अरे, किन लानु भएको भनेर है। यहाँको मान्यता चाहिँ यो छ है। हामी घुम्दैछु, सकेसम्म चाहिँ नलानु होला, फेरि राति दुःख पाउनुहुनेछ। र नागहरू एकदम शक्तिशाली हुन्छ, सर्पहरू एकदम शक्तिशाली, त्यही भएर दुःख पाउनुहुनेछ है, हामी त्यही भन्छौँ। घुमिरहेको छौँ। अनि त्यसपछि आएर टोयलेटहरूको सुविधा पनि राम्रो छ, भित्रै पनि छ। अनि त्यसपछि पानीको सुविधा पनि राम्रो छ। 5 रुपियाँ हाल्नुहोस्, पानी आइहाल्छ, यहाँ सिक्का हाल्नुहोस् पानी आइहाल्छ। घुमिरहेको छौँ टौदह है, ऐतिहासिक ठाउँ, एकदम राम्रो ठाउँ, एकदम सुन्दर ठाउँ है। यहाँ इतिहास पनि जोडिया छ, विभिन्न किंवदन्तीहरू छ। परापूर्वकालमा जब राजधानी काठमाडौँ भ्याली चाहिँ तपाईँको एकदम जलमग्न है, एकदम जलमग्न एउटा कालीदहको रूपमा थियो रे काठमाडौँ भ्याली चाहिँ है। यहाँ मञ्जुश्री भगवान्ले चाहिँ आफ्नो खड्ग प्रहार गर्नु भएर ठ्याक्क टौदह छ नि, टौदहभन्दा माथि चोभार डाँडा काट्नु भएर माछा चाहिँ टन्नै छ क्या यहाँ है, चारा फाल्यो माछा आइहाल्यो। अनि त्यसपछि आएर चोभार डाँडा काट्नु भएर है, पानीलाई बाहिर पठाउनु भएर मानिसहरू बस्नको लागि चाहिँ योग्य बनाउँदै हुनुहुन्थ्यो अरे नि त। अनि त्यतिखेर नाग पनि बाहिर जाने डर भयो अरे है। नाग बाहिर गयो भने काठमाडौँलाई चाहिँ, काठमाडौँ भन्नाले तत्कालीन त्यतिखेरको नेपाल भनिन्थ्यो क्यारे, नेपाललाई चाहिँ एकदम नराम्रो हुन्छ होइन, अशुभ हुन्छ भन्नु भएर चाहिँ भीमसेनलाई अराउनु भएर भीमसेनले चाहिँ बनाउनु भएको रे यो टौदह। टौदहमा चाहिँ नाग राजालाई बस्ने ठाउँ दिनुभएको रे, त्यो चाहिँ किंवदन्ती छ है, सबैले त्यही भन्दै हुनुहुन्छ। यो माथिको पहाड देख्नु भएको छ नि, हो त्यो पहाड, अग्लो पहाड बराबर चाहिँ यो टौदहको पित गहिराइ त्यति गहिरो छ अरे। सबैजनालाई धन्यवाद, thank you. Hello सबैजना नमस्ते। अब म चाहिँ सिकाली मन्दिर जानेछु। सिकाली मन्दिर भनेको चाहिँ कहाँ पर्छ भने तपाईँको ठ्याक्क ललितपुर जिल्लामा पर्दछ। ललितपुर जिल्लाको नि खोकना भन्ने ठाउँमा पर्दछ। ठ्याक्क माथितिर तपाईँको पहाडहरू देख्नुहुन्छ, हरियाली, चाल्नाखेल हुँदै यतापट्टि ठ्याक्कै तपाईँको चोभार अलि तलपट्टि चाहिँ टौदह पर्दछ। आनन्द ठाउँ, एकदम हरियाली है, घुम्न पनि मन लाग्ने, एकदम घुमाउ घुमाउ मन लाग्ने ठाउँ है। अब हामी सिकाली मन्दिरतिर नै जाँदैछौँ। बाटो चाहिँ अलिकति यता मगरगाउँ हुँदै आउनुपर्ने रहेछ। अलिकति खतरा नै छ बाटो चाहिँ, चटपटहरू पाउने ठाउँ। टक्क उतापट्टि चाहिँ हरियाली, ऊ त्यो डाँडा चाहिँ छ नि ठ्याक्क चोभार डाँडा हो। चोभार डाँडा, चोभार, अनि त्यसपछि आएर यतापट्टि टौदह हुँदै यो खोला बागमती खोला बगिरहेछ सलल। जाँदैछौँ, हरियाली।
यो ठाउँमा चाहिँ स्पेसली के हुन्छ भने तपाईँहरूको है बढी जसो चाहिँ फिल्महरू खिच्ने, त्यसपछि फिल्मको म्युजिक भिडियोहरू खिच्ने, अनि त्यसपछि अस्ति तिजमा चाहिँ बब्बाल भइरहेको थियो, सबै गीतहरू प्रायः यहीँ खिचिरहेको थियो। सिकाली मन्दिर परको हो, बाख्रा चरिरहेको छ। अब जाँदैछौँ, कस्तो रहेछ हामी घुम्नेछौँ सिकाली मन्दिर। सिकाली मन्दिर फेरि पनि भन्छु है, खोकनामा पर्छ। खोकना भन्ने चाहिँ तपाईँको ठ्याक्क ललितपुर जिल्ला, एकदम हरियाली छ, हरियाली एकदम चौर के, यसो बसौँ बसौँ मन लाग्ने खालको आनन्द छ। घुमिरहेको छौँ। आज शनिबार यसो फ्री टाइम चाहिँ सदुपयोग गरिरहेको छु। सिकाली मन्दिर गइरहेको छु। पर ठ्याक्क देख्नु भएको चाहिँ एउटा चौतारो छ। चौतारोमा चाहिँ अहिले बाख्राहरू बसिरहेछ है। अहिले चाहिँ बिहान पख भएर होला, अलिक बिहान पख साँझ साँझमा चाहिँ प्रायः चौतारोमा यो बाख्राभन्दा पनि मान्छेहरू चाहिँ बसिरहेको देख्नुहुन्छ। ऊ त्यो माथि अगाडि देख्नु भएको चाहिँ ठ्याक्क अगाडि अपोजिट साइड चाहिँ चाल्ना खेल हो। यताबाट बच्चाहरू पनि अलिअलि चाहिँ खेलिरहेछ। यसो आँखालाई चाहिँ एकदम आनन्द मिल्ने हरियाली टक्क सिकाली मन्दिर। अब घुम्नेछौँ, हेर्नेछौँ सिकाली मन्दिर। उहाँ चाहिँ सिकाली माता हुनुहुन्छ, एकदम स्ट्रङ माता हुनुहुन्छ, बलियो माता हुनुहुन्छ, सबैले पुज्नुहुन्छ। परापूर्वकालमा चाहिँ के थियो भने एकदम दैत्यहरू, त्यसपछि आएर होइन भगवान्हरू चाहिँ वार चल्थ्यो अरे बढी जसो। वार चल्दा चाहिँ तपाईँको के हुन्थ्यो भने दैत्यहरू चाहिँ लुक्दिने है, कता बस्दिने अनि दुःख दिने, यस्तै यस्तो हुन्थ्यो अरे। यस्तो यस्तो किंवदन्तीहरू पनि जोडिएको छ है यहाँ सिकाली माता। त्यसपछि आएर हामी यता अगाडि हेर्नेछौँ। एकदम राम्रो छ। यहाँ चौर छ, बढी जसो चौर छ, अनि बिचहरू हेर्न चाहिँ आनन्द छ। अगाडि रुखहरू है, ठ्याक्क चोबार डाँडा, अलिकति तल टौदह, अनि अझ उता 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 हेर्नुहुन्छ भने तपाईँ चाल्ना खेल, त्यसपछि यो भजन गाउने ठाउँ रहेछ, अलिक सानो सानो मन्दिर पनि छ है, आनन्द छ। अनि बिचमा एउटा उ त्यो रुखहरू देखिरहनु भएको छ नि, त्यहाँ चाहिँ पोखरी पनि छ। आनन्द। फेरि सिकाली मन्दिरमा आउनेछौँ। के हुन्थ्यो रे भने चाहिँ के किंवदन्ती छ भने राक्षसहरू, स्पेसली महिषासुर राक्षस, गणेशको मन्दिर हुनुहुन्छ, हेर्दैछौँ। महिषासुर राक्षसले चाहिँ तपाईँको भगवान्हरूलाई लास्टै दुःख दिनुभयो अरे, लास्टै दुःख दिनुभयो अरे है। अनि त्यसपछि आएर जता खोज्दा पनि पाउँदैन, जता खोज्दा पनि पाउँदैन, कता हो कता खोज्दै हुनुहुन्छ अरे, पाइरहनु भएको छैन अरे है। अनि के गरौँ के गरौँ, दुनियाँ भगवान्हरूलाई अरू भगवान्हरूले भनिसके है, तैपनि पाउँदैन। ऊ अगाडि देखिरहनु भएको चाहिँ ठ्याक्क चाल्ना खेल है। अनि त्यसपछि पाउँदै पाउँदैन, पाउँदै पाउँदैन, कसरी पत्ता लगाउने हो है, खालि दुःख मात्रै दिइरहेको छ, अब के गर्ने होला भन्दा चाहिँ उहाँ सिकाली हुनुहुन्छ नि, काली माताको चाहिँ पूजा गर्नुभयो अरे होइन। अनि त्यसपछि आएर समस्याको चाहिँ समाधान भएको अरे भन्ने किंवदन्ती छ। हामी अगाडि जाँदैछौँ। यो चाहिँ हिँड्ने बाटो सानो कोरेटो जस्तो छ। भ्यू चाहिँ राम्रो छ, सिन राम्रो छ। सिकाली मन्दिर अलिकति बाटो चाहिँ तपाईँको दुई ठाउँबाट रहेछ है, एउटा यता मगरगाउँपट्टिलाई आउनुपर्ने, त्यसपछि बाटो चाहिँ अलि त्यति साह्रो पिच चाहिँ भइसकेको रहेनछ है, अलिक ग्राभेल, त्यसपछि अलि यो बर्खायाम भएर होला अलि हिलो हिलो पनि रहेछ। अर्को चाहिँ तपाईँको चाल्ना खेल हुँदै त्यसपछि 2 नम्बर वडा कार्यालय हुँदै अगाडि बढ्नुभयो भने एउटा झोलङ्गे पुल छ हो, झोलङ्गे पुल हुँदै हाम्रो पुरानो बस्ती छ नि, पुरानो बस्ती हुँदै अनि त्यसपछि सिकाली मन्दिर चाहिँ आउने बाटो रहेछ है। दुई ठाउँबाटै आउनुहुँदा चाहिँ हुन्छ। यता अलिक घुम्दै आउनुहुन्छ भने चाहिँ ठ्याक्क मगरगाउँ हुँदै चोबार हुँदै त्यसपछि मगरगाउँ हुँदै आउनुहुँदा चाहिँ राम्रो हुन्छ। म चाहिँ अहिले टक्कै सिनहरू चाहिँ हेरिरहेको छु, एकदम आनन्द छ। तल तल फाँट जग्गाहरू आनन्द छ। ऊ अगाडि देखिरहेको चाहिँ तपाईँको ठ्याक्कै चाल्ना खेल हो। चाल्ना खेल चाहिँ तपाईँको दक्षिणकाली नगरपालिकाको 1 नम्बरमा पर्छ। म हेर्दैछु, अगाडि हेर्दैछु, एकदम घाँसहरू राम्रो। यो सानो यो चाहिँ भजन कीर्तनहरू गाउने ठाउँ रहेछ, अगाडि छ। ऊ त्यहाँ तपाईँको बस्नलाई पनि राम्रो सुविधा छ है, गेस्ट हाउसहरू, खानलाई बस्नलाई पनि राम्रो सुविधा छ, एकदम राम्रो फाँट छ। धानहरू चाहिँ रोपिरहनु भएको होला। जस आँखालाई चाहिँ एकदम शीतल हुने ठाउँ हो। ऊ त्यहाँ चाहिँ मेरो विचारमा तरकारीहरू लाउनु भएको हो कि जस्तो लागिरहेको छ है। यो चाहिँ तपाईँको होटल हो। म अगाडि बढिरहेको छु। अनि त्यसपछि आएर एकदम धेरै दुःख दिनुभयो अरे राक्षसहरूले है, दुःख दिनुभयो, दुःख दिनुभयो। उहाँ सिकाली माताको चाहिँ पूजा गर्नुभएपछि समस्याको समाधान त भयो है। अनि फेरि पनि दुःख दिने हो अरे के, समस्या समाधान त भयो, फेरि पनि दुःख दिने। अब चाहिँ के गर्नु, के गर्ने, के गर्ने, के गर्ने भन्दा भन्दै चाहिँ म अगाडिपट्टि गइरहेको छु। अगाडि चाहिँ तपाईँको ठक्क ऊ त्यो अगाडि अलिकति रुखहरू छ नि, त्यहाँ चाहिँ पोखरी छ अरे। पोखरी पनि हेरौँ न कस्तो रहेछ, आनन्द छ। यहाँ चाहिँ के छ भने पोखरी पनि छ होइन, घाँसहरू टन्नै छ, अनि बस्न चाहिँ आनन्द आउँछ। तपाईँ बिहान आउनुहोस् है, माथि माथि भ्युज हेर्नुहोस्, त्यसपछि बिहान दिउँसो आउनुहोस्, दिउँसो शीतल छ, त्यति गर्मी पनि हुन्न होइन। साँझमा त झन् अति रमाइलो। यहाँ पोखरी रहेछ एउटा, माछाहरू छ कि माछा चाहिँ खासै छैन क्यारे, बस्नेहरू ठाउँ पनि छ, मान्छे चाहिँ अलिअलि आइरहनु भएको छ है। पोखरी एकलट घुमाउन। ऊ त्यो अगाडिको चाहिँ सिकाली मन्दिर अगाडिको नै हो। एक्लै छु, घुमिरहेको छु अहिले चाहिँ। अगाडि चाहिँ एकदम दुबोहरू के, दुबोहरू भन्नाले घाँसहरू, एकदम आनन्द, बस्नलाई आनन्द, बस्ने ठाउँहरू पनि छ, आउनु भएर घुम्दा हुन्छ, एकदम माइन्ड फ्रेस हुने ठाउँ यो। घुमिरहेको छु, हेर्दैछु, पोखरी हो यो, आनन्द रहेछ। यहाँ सायद माछा पाल्नुभयो भने चाहिँ राम्रो होला कि है। अगाडि एक दुईजना मान्छे त देखिरहेको छु, उहाँहरू पनि घुम्न आउनु भएको हो। त्यो अगाडि देखिरहेको चाहिँ ठ्याक्क त्यो जङ्गलको इन्ड हो क्या, त्यो जङ्गलको इन्ड भन्नाले पहाडको ठ्याक्क माथि उठ्या भएको इन्ड हो। आकाश पनि राम्रो खुल्या छ, आनन्द छ। म गइरहेको छु है। अनि लास्टै दुःख दिने हो रे। अनि त्यसपछि आएर यति दुःख सहेर बस्ने भन्दा बरु बस्ती नै सारिदिउँ कि अलिक पर भनेर चाहिँ है। अनि अहिलेको खोकना छ नि, जुन खोकना गाउँ हो, खोकना गाउँ चाहिँ पहिला यहीँ सिकालीमा मन्दिर वरिपरि नै थियो अरे, यहीँ थियो अरे। अनि त्यसपछि अलि ज्यादै दुःख भयो भनेर चाहिँ खोकना चाहिँ अलि 15-20 किलोमिटर भन्दा पनि 15-20 मिनट उता माथितिर अहिलेको बस्ती छ, टक्क पुरानो बस्ती छ हो। त्यो खोकना बस्ती चाहिँ यहाँ सिकालीबाट नै सार्नु भएको अरे। ऊ त्यो माथि देखिरहेको चाहिँ डाँडा हो है, त्यो चाहिँ चाल्नाखेलमा पर्छ। बाख्राहरू पनि छ है। अनि त्यसपछि आएर खोकना बस्ती त सारियो है, खोकना बस्ती सार्यो, सार्नु त सार्यो। अब त्यसपछि आएर यहाँ त जात्रा लाग्थ्यो नि, यहाँ विभिन्न किसिमको जात्रा हुन्थ्यो नि। जात्रा चाहिँ तपाईँको ठ्याक्क गाई जात्रा हो कि इन्द्र जात्रा, मलाई ठ्याक्क थाहा भएन है। इन्द्र जात्रै होला सायद, होइन होला, गाई जात्रा होला। गाई जात्राको दिन चाहिँ ठ्याक्क जात्रा लाग्थ्यो अरे होइन। अनि माथि चाहिँ सार्नु भयो है खोकना, त्यसपछि मन्दिर सार्नु भयो, देवीले सार्नु भयो भनौँ न, त्यहाँ सार्नुभयो। त्यसपछि आएर माथि सारिसक्नु भएपछि चाहिँ यो जात्राको टाइम पनि सारौँ भनेर होइन, पूजाको टाइम पनि सारौँ भनेर सार्नुभयो अरे। सार्दा चाहिँ ठ्याक्क अहिले हामी दसैँ मनाइरहेको छौँ नि, हो दसैँको टाइममा चाहिँ पऱ्यो अरे क्या। अनि दसैँको टाइममा जुध्यो नि त दुईवटा, एउटा यता जात्रा सिकाली जात्रा, एउटा दसैँ हो। अनि त्यसपछि आएर सिकाली जात्रा नै मनाउने चाहिँ उहाँहरूले निर्णय लिनुभएछ। अनि त्यसपछि आएर खासै दसैँ चाहिँ मनाउनुहुन्न, अनि त्यही भएर भन्नुहुन्छ क्या यता हाम्रो ठ्याक्क पुरानो बस्ती, अनि त्यसपछि आएर उता नयाँ बस्ती, नयाँ बस्ती भनौँ न अहिलेको। अनि दसैँ चाहिँ मनाउनुहुन्न, दसैँको साटो चाहिँ उहाँहरू त्यही जात्रा मनाउनुहुन्छ। अब घुमाउँ, राम्रो छ, एकदम आनन्द छ। म चाहिँ बोलिरहेको छु फ्यार र एकदम आनन्द छ, हिँडिरहेको छु। फेरि म अघि उता गइरहेको थिएँ क्या, अहिले फर्केर आइरहेको छु उता नै। एकदम राम्रो छ सिकाली मन्दिर पनि, मन्दिर वरिपरि चौर, एकदम स्ट्रङ भगवान्, पुरानो मन्दिर। यो सृष्टिकालदेखि नै भगवान्को पालदेखि नै जोडेको कुराहरू, किंवदन्तीहरू छ यहाँ चाहिँ। अनि त्यसपछि दसैँ चाहिँ अब नमनाउनु चाहिँ मेन कारण चाहिँ त्यही हो है। ठ्याक्क मन्दिर सार्नुभयो, देउता सार्नुभयो होइन। अनि त्यसपछि आएर दुईवटा चाड एकैताल पऱ्यो नि त, एउटा जात्रा, एउटा दसैँ। अनि त्यसपछि आएर खोकनाको बासिन्दाहरूले चाहिँ दसैँ खासै मनाउनुहुन्न, यही दसैँको टाइममा चाहिँ यो जात्रा मनाउनुहुन्छ। अनि रमाइलो छ जात्रामा पनि एकताल आउनेछु, आउने मौका चाहिँ पाइरहेको छैन। अहिले चाहिँ अलिकति मान्छेहरू बढिरहेको छ है, मान्छेहरू आउने क्रम जारी छ। घुमिरहेको छु, आनन्द छ, चारैतिर घुमिरहेको छु। स्पेसल्ली हरियाली छ है, यहाँ चाहिँ हरियाली छ, बस्ने चौर छ। अहिले चौतारोमा मान्छे बस्नु भएको छ, अलिक बिचमा चाहिँ चौतारो छ, अनि त्यसपछि अलिक सानो पोखरी जस्तो छ, आनन्द छ, घुमिरहेको छु म चाहिँ। अनि त्यसपछि आएर अनि मन्दिर त सारियो है, मन्दिर सार्यो। अनि त्यसपछि भगवान्लाई पनि सार्यो। अनि बलि चाहिँ छ नि, बलि चाहिँ उहाँले उहाँ लिनु भएन अरे क्या, जो नयाँ ठाउँमा सार्नु भएको छ नि खोकनामा। अनि त्यसपछि आएर बलि चाहिँ चढाउनु हुँदा चाहिँ यहीँ आएर चढाउनुहुन्छ प्रायः, बलि चाहिँ यहीँ चल्छ, उहाँ चल्दैन। अनि तपाईँको जात्रा निकालेर यहीँसम्म आउनुहुन्छ। हेर्दै जाउँ है, हरियाली छ। म चाहिँ अलिक बढी नै बोलिरहेको छु कि क्या हो, बोल्दा बोल्दा भइरहेछ है। आनन्द छ, हेर्दै जाउँ सिकाली। भ्रमण गर्नुभएकोमा धन्यवाद छ।
शुभयात्रा लेख्नु भएको छ। गइरहेको छु। आकाश पनि अलिक टक्क खुलिरहेछ। म चाहिँ चारैतिर हेरिरहेको छु। हस् त, घुम्दै गर्नु होला, म भन्दै गर्छु है, हेर्दै गर्नु होला, घुम्दै गर्नु भन्दा पनि घुम्ने त मै हो। ऊ सिकाली मन्दिर त्यहीँ हो, माथि चोभार डाँडा, त्यसपछि आएर यता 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 चाहिँ खोला छ, खोलाको पारी चाहिँ चाल्नाखेल। आनन्द छ। ऊ यतापट्टि छेउमा चाहिँ त्यो बागमती खोलाहरू बगिरहेको रहेछ, म देखिरहेको छु है, म त्यो पनि देखाउन छु। यो चाहिँ खोला हो, यो चाहिँ सायद बागमती खोला हो। अनि त्यसपछि अगाडि देख्नु भएको चाहिँ चोभार डाँडा हो। त्यो चोभार डाँडाको त्यो गुम्बा देखिरहेछ। खोला पनि आनन्द बगिरहेछ। यहाँ चाहिँ सायद फार्मिङ गर्नुहुन्छ। खोला चाहिँ अलिक धमिलो छ, काठमाडौँ खोला अलिक धमिलो धमिलो नै हो है। माथि चाहिँ त्यो अगाडि देखिरहनु भएको थियो नि, यो टक्क यो मन्त्री क्वार्टर हो कि जस्तो लागेको छ अगाडि। यो ठ्याक्क रेडियो नेपालको टावरभन्दा अलिकति यता। घुमिरहेको छु, आनन्द छ है। हेरिरहनु भएको होला। अब चाहिँ यो चाहिँ अब उता जाने बाटो, उता जाने बाटो भन्नाले, हस् त, thank you. सिकाली घुम्यौँ, रमाइलो लाग्यो, आनन्द लाग्यो। रिएक्सप्लोरलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।